जुन ठाउँमा हाम्रो निलबाराही मन्दिर छ, मध्यपुर थिमीको 9 नम्बर वडा, अनि अहिले त्यो नौ मन्दिर भएको मन्दिरको जुन भगवानसँग जुन वडाको सबसे घनिष्ठ सम्बन्ध छ, यो बुढे मध्यपुर थिमीको 8 नम्बर वडाका दुवैजना वडा अध्यक्षज्यूहरूले अब हामी पनि सहकार्य गरेर जान्छौँ, हामीले पनि सक्दो सहयोग गर्छौँ भन्नुभएको कुरा चाहिँ साह्रै नै हृदयदेखि स्वागत गर्न चाहन्छु। अब यति हामीलाई साथ दिने वचन आइसके पछाडि म फेरि पनि तपाईँहरूसँग यो सहयोग माग्ने कुरा चाहिँ निरन्तर नै गर्न चाहन्छु। किनभने अघि नाम लिएको जुन नगरको टेन्डर र केबिडिएको टेन्डर भनेको कुरो चाहिँ दुइटै अहिलेसम्म हामीले देखाएको छैन। उहाँहरूले साँच्चीकै निलबाराही जङ्गललाई एउटा मास्टर प्लान बनाएर यसको क्षेत्रफल यति हुने, यसको 10-11वटा पहिरोमा यसरी यसरी काम गर्ने भनेर गरिदिया भए तपाईँहरू आफ्नो काममा हिँड्नुपर्ने, म आफ्नो काममा हिँड्नुपर्ने, हामी आफैलाई रोजीरोटी गर्नलाई फुर्सद छैन, हामी किन आउनु पर्यो होला त? उहाँहरूले गर्नु भएन, सक्नु भएन, प्रयास गर्नुभयो होला, के के प्रब्लम होला, तर काम भएको छैन। हामीले यो बुझ्यौँ। केबिडिए भनेको चाहिँ तपाईँहरू केबिडिए भन्दा के भनेर बुझ्नु होला, काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भन्छ। त्यो निकायले पहिला त्यहाँ ढुङ्गा यस्तै छापेको थियो, यहाँ चाहिँ इँटा छापेको राम्रो छ। त्यो ढुङ्गा छाप्दाखेरि सिमेन्टले जोडेर, जुन अब पहिला चाहिँ पानी सोसिन्थ्यो, सोसिएन, सिमेन्टले जोडेर ढुङ्गा छपाई काम गर्यो, त्यसको निकास एकै ठाउँमा बग्ने गर्यो, तर त्यो निकासलाई तल जङ्गलको तलसम्म खोजसम्म पुर्याएर त्यहीँ छोड्यो। त्यो गरेपछि चाहिँ भत्ताभुङ्ग हुने गरेर झन् ठुलो क्षति भयो 75-76 सालमा। अहिले पनि हामीले डिजाइन किन मागेको, डिपिआर किन मागेको भन्दा अहिले पनि तपाईँहरूको डिजाइन त ठिक छ, सोध्न खोजेको। हामीले अघि हाम्रो अभियानको संरक्षण समितिको अध्यक्षज्यूले सबै प्रश्न गरिदिनु भयो। हामीले अरू केही विकल्प नलागेपछि हाम्रो तिगनीको नेतृत्वमा मध्यपुर थिमी मात्र होइन, हामीले भक्तपुर, काठमाडौँ, ललितपुर, त्यसपछि आएर यो ललितपुरकै विभिन्न ठाउँ हरिसिद्धि, खोकनासम्मबाट, काठमाडौँको किर्तिपुरसम्मबाट, थुप्रै ठाउँबाट हामीलाई चाहिँ अब जे गर्नुपर्छ गरौँ, अब यो चुप्लाएर नबसौँ। यो निलबाराही क्षेत्रलाई चाहिँ हामीले यो 11 ठाउँको भूक्षय नियन्त्रण मात्र होइन, यसको क्षेत्रफल यकिन गरेर, स्पष्ट क्षेत्रफल यकिन गरेर यसलाई सीमाङ्कन गरेर यसलाई काठमाडौँको 500 रोपनी यो हरियाली जङ्गललाई एक दिन यो जङ्गल घुमेर आउन भन्ने खालको पार्कसम्म नबनुन्जेल हामी यो अभियानलाई नछोड्ने भनेर हामीले टार्गेट लियौँ। यो उद्देश्य लिँदै गर्दाखेरि नगरपालिकाले हामीसँग समन्वय, अहिले उहाँले बजेट राख्नु भएको छ भन्नुभएको चाहिँ पहिला एकचोटि पहिरो गएको थियो नि पूर्वतिर, अनि त्यो सेट भइसक्यो। हामीले त्यहाँ 20 फिटको पाइपहरू गाडेर त्यहाँको स्थानीयले एकदम जोखिम बोकेर त्यो पाइपहरू गाडेर अहिले त्यहाँ रुखहरू उम्रेको छ त्यो ठाउँमा। अनि केबिडिएले भनेको ठाउँ चाहिँ अहिले प्लास्टिक छोपेको ठाउँमा, त्यो दुई ठाउँमा उहाँहरूको टेन्डर भनेको छ, तर काम चाहिँ भएको छैन है। हामी आशा गरौँ अब आज उहाँहरूले जुन भन्नुभएको छ, हामी एकदमै उहाँहरूको हामी जनता हो, हामी जस्तै स्थानीय, हाम्रै दाइ हो, हाम्रै साथी हो, कोही पनि होइन, हामी साथीभाइ नै हो। यो गर्नलाई चाहिँ अब त्यो ढङ्गको भन्दा पनि हामीसँग हातोमाली गरेर जानुपर्ने कुरामा अब नगरले नै बुझोस्, वडा अध्यक्षहरूले जसरी बुझ्नु भएको छ नगरले नै बुझोस्। तर उहाँहरूले बुझे पनि हामीले काम सुरु गरेको कहाँ? ऊ रमेश दाइ उहाँ बसिरहनु भएको छ, उहाँलाई थाहा छ। सुरुको हाम्रो चाहिँ जङ्गल छिर्ने बाटोदेखि नै हामीले यो पहिरोलाई चाहिँ माटो पुर्याउनको लागि बाटो बनाउँदै जानुपर्छ। त्यो गर्नको लागि चाहिँ माटो हामीले खसाल्दै गर्दाखेरि तलतिर त्यो माटो बग्न नदिनको लागि बाँस र बोरा हालेर ब्यारेज बनाउनुपर्छ। अहिले हामीले गर्न थालेको त्यो। अनि हामीले माटो भर्दै जाँदाखेरि, भर्दै जाने अगाडि बढ्दाखेरि हामीलाई अघि हाम्रो अध्यक्षज्यूले भन्नु 20,000 टिप्पर माटो चाहिँदो रहेछ। 1000को दरले गर्दाखेरि 2 करोड हुँदो रहेछ, 2000को दरले गर्दा 4 करोड हुँदो रहेछ। हामीलाई चाहिने अब तपाईँहरूसँग हामीले यहाँ हात जोडेर भक्तजनहरू अब एक भएर यो 4 करोड पैसाको लागि, 5 करोड पैसाको लागि चाहिँ हामीले सरकारले नदिए पनि हामी सक्छौँ, किनभने भक्तपुरभरिको मान्छे चाहिँ हामी भक्तजनहरूले गर्न सक्छौँ भन्नलाई चाहिँ पहिला भक्त भक्त जोडौँ भन्नलाई चाहिँ जुन कुराहरू पहिला के कति कारणले तोडे, अब के गरेर जोडौँ, अच्छताले जोडौँ हामी भक्तजनलाई भनेर आएको। राजनीतिक रूपले हामी छुटेको होला, अरू विभिन्न कारणले छुटेको होला, त्यो छुटेका भक्तजनहरू टुक्रा टुक्रा भएका हामीले एकअर्कालाई चाहिँ नजिक बसेर चाहिँ हामी काम गर्न नसक्ने अवस्था पुग्यो। भक्तजन सबै जहाँ जस्तो छ त्यसलाई चाहिँ अब के गरेर जोडौँ, के हामीले।
भगवानको नाममा भनेपछि भगवानलाई चाहिँ कति आफ्नो दक्षता अनुसार गच्छे अनुसार पैसा दिए, ल अलिकति यो जागी पनि ढोगेर राख्ने भने त्यो के गर्ने, अब यो चाहिँ भक्तजनलाई जोडौँ भनेर हामी यहाँ हात जोडेर भक्त भक्त मिल्न आयो। यो मिल्ने क्रममा चाहिँ हामीले सबैभन्दा पहिले बुढे निलबाराही गणनाच निलबाराहीको जङ्गलसँग जोडेको रहेछ। बुढे निलबाराही गणनाचको जति पनि लुगाहरू चाहिँ फेर्नु पर्दा त्यहाँ चाहिँ फाल्ने रहेछ, त्यो गङ्खेलमा ख्वाबा पनि त्यहाँ बिसाउने रहेछ, त्यहाँ सिउ लिने पनि त्यहीँ रहेछ, गण फेर्नु पर्दा पनि त्यहीँ रहेछ। हाम्रो निलबाराहीको चाहिँ देउताहरू र चाहिँ त्यहाँ द्वारपालको देउताहरूको चाहिँ सिउ लिने पनि त्यहीँ रहेछ। रातिका सबै त्यस्तो घनिष्ठ सम्बन्ध भएको ठाउँबाट हामीले यो सम्बन्ध जोड्न सुरु गरौँ भनेर आज यहाँ।